यतिखेर हाम्रो बीचमा राजपाका शीर्ष नेता अनील झा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनील झाजी, तपाईँको पार्टीभित्र भुइँचालो जान लागेको छैन?
ऋषिजी,
अब द्वन्द्व विवाद नेताहरूको बीचमा,
के को भुइँचालो? त्यस्तो खास छैन
राजनीति समितिको बैठकमा बहिष्कार, केशव झाले भनिसक्नुभयो
होइन। ठिक छ, केशव झालाई उहाँ राजनीतिक समितिको सदस्य होइन, आमन्त्रित सचिवालयको सदस्य हो। 38वटा महासचिव छ राजपामा, उहाँ पनि एकजना हुनुहुन्छ। उहाँलाई
होइन, पार्टीको महासचिवले नै बैठक बहिष्कार गर्नुपर्छ भनेर भनिसकेपछि तपाईँको पार्टीभित्र कन्त बिजुको अवस्था देखियो नि।
होइन, ठीक छ, होइन, डेमोक्रेटिक पार्टीमा त बहिष्कार गर्ने अधिकार सुरक्षित हुन्छ नि, तर उहाँ पार्टीको त्यो राजनीतिक समितिको सदस्य होइन, उहाँ सचिवालयको सदस्य हुनुहुन्छ। बहिष्कार गर्ने इच्छा भयो भने त बहिष्कार गर्न पाइन्छ नि,
अनि पार्टीभित्र अनुशासनको डन्डा चलाउनु हुन, तपाईँहरू कारबाही गर्नुहुन्न गलत काम गर्नेलाई?
होइन? बैठक बहिष्कार गर्नु भनेको अनुशासनको कारवाही गर्नुपर्ने चिज होइन,
त्यसमा तपाईँको पार्टीमा जसले जे बोले पनि हुन्छ।
होइन, त्यो पनि होइन। अब बहिष्कार त गर्न पाइन्छ नि, हामी सांसद छौँ, कुनै दिन संसद बहिष्कार पनि गर्छौँ, गर्दैनौँ, गरेका छौँ धेरै पटक, धेरै दिनसम्म गरेका छौँ।
त्यसो तपाईँको पार्टीको राजनीति समितिको बैठकको मुख्य एजेन्डा के हो?
पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी गति प्रदान गर्ने, पार्टीमा भएका समस्याहरू, राजनीतिक समितिमा के कुरा हुन्छ, पार्टीको कुनै पनि समितिमा पार्टीको तत्कालीन समस्या, दीर्घकालीन समस्या, रणनीति अगाडिको
होइन, कस्तो रणनीति बनाउँदै हुनुहुन्छ तपाईँहरू भन्नुहोस् न,
होइन, त्यो त बैठक भएपछि भन्ने हो नि, अगाडि नै रणनीति बनाएर बैठकमा थोरै गइन्छ। बैठक
किनभने तपाईँहरूको कुरा सरकारले सुन्दैन।
होइन, बैठकले रणनीति बनाउने हो, सरकारले सुन्ने नसुन्ने कुरा एउटा हो। सरकार जसको छ, कसको सरकार छ, कस्तो सरकार छ, किन सरकार छ, त्यसमा आधारित हुन्छ नि त कुराकानी,
तपाईँहरूले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर धेरै पटक भन्नुभयो, तर अहिलेसम्म सरकारले सार्वजनिक गरेन। तपाईँहरू पनि अब चुप लागेर बस्नुभयो।
होइन? हामी त निरन्तर त्यसको बारेमा बोलिरहेका छौँ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषयमा हरेक एक दिनमा, दुई दिनमा, तीन दिनमा हुने संसदको बैठकमा, विभिन्न कार्यक्रमहरूमा, विभिन्न सामाजिक र राजनीतिक फ्लोरहरूमा राजपाका नेताहरूले बोलिराख्नु भएको छ।
होइन, बोलेर मात्रै भएन नि तपाईँहरूले।
त के गर्ने त?
साँच्चीकै आजको दिनमा अहिलेको अवस्थामा जुन प्रतिवेदन बनेको छ नि, त्यो प्रतिवेदनै सबैको लागि स्वीकार्य छैन।
सिंहदरबारको प्रधान मान्नुहोस्, त्यो प्रतिवेदन, लाल आयोगको प्रतिवेदन मान्नुहोस् एक मिनटको लागि, होइन एकै मिनट मान्नुहोस्, त्यो प्रतिवेदन मुख्य सचिवको आलमिरामा बन्द छ।
त्यो विवादमा परिसक्यो लाल आयोगको प्रतिवेदन।
अब के त्यहाँ आलमिरा फोडेर हामीले निकालेर सार्वजनिक गर्ने,
होइन, तपाईँहरूले भन्नुभएको छ नि त प्रतिवेदनमा मधेस बेस पोलिटिकल पार्टी जस्तो राष्ट्रवादी कोही छैन, लोकतन्त्रवादी कोही छैन।
के गर्ने त? नो, तपाईँले भन्नुभयो
अनि तपाईँहरूले भन्नुभएको छ दरबार हत्याकाण्डदेखि अहिलेसम्मको इतिवृत्तान्त प्रतिवेदनमा लेखाउनु भएको छ, त्यो त गलत भयो नि।
त के त
लाल आयोगको प्रतिवेदनले त कहाँको घटनालाई इङ्गित गर्नुपर्थ्यो तपाईँलाई थाहा छैन? कैलालीको टिकापुरको घटनालाई सम्बोधन गर्ने नि तपाईँहरूले।
तपाईँले लाल आयोगको प्रतिवेदन पढ्नु भएको छ?
बाहिर आएको कुरा भनेको छु मैले, प्रतिवेदनमा के के छ तपाईँलाई थाहा छ?
मलाई त थाहा छैन, तपाईँले त थाहा भए जस्तो कुरा गरिरहनु भएछ नि त। यसको मतलब तपाईँले लाल आयोगको प्रतिवेदन प्राप्त गर्नुभएको छ कहीँबाट?
लाल आयोगको प्रतिवेदन बाहिर आइसक्यो,
हामीलाई थाहा छैन आएको छ भने कसरी थाहा हुन्छ हामीलाई?
तपाईँलाई थाहा छैन? मिडियामा छरपष्ट आइसक्यो।
मिडियामा आएको कुरालाई लाल आयोगको प्रतिवेदन मानेर मैले कुरा गर्न मिल्दैन। त्यसको लागि प्रधानमन्त्रीले, राज्यले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ।
होइन, मिडिया मार्फत सरकारले सार्वजनिक गर्यो नि त,
सरकारले भन्यो, तपाईँलाई भनेर भन्यो कि एउटा सार्वजनिक गर्दैछु, तपाईँ भएको कार्यक्रममा वा तपाईँको प्रतिनिधि भएको कार्यक्रममा, प्राइम टाइम्स टेलिभिजनको क्यामेरा भएको ठाउँ वा कुनै पनि सार्वजनिक सञ्चार माध्यमको अगाडिमा राज्यले, सरकारले, सरकारको प्रवक्ताले, सरकारको प्रतिनिधिले, कुनै मन्त्रीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्दैछु मिडिया मार्फत भनेर भन्नुभएको हो?
तर लाल आयोगको प्रतिवेदनमा दरबार हत्याकाण्डको बारेमा किन लेखियो भन्नुहोस् न?
तर नभन्नुहोस् न,
आज जनता जान्न चाहन्छन् अनिलजी,
म ऋषिजी तपाईँले भन्न चाहन्छु, लाल आयोगको प्रतिवेदन सार्वजनिक भयो भएन, तपाईँ पनि भन्दै हुनुहुन्छ भएन। अब भएन भने त्यसभित्र के के लेखिएको छ भन्ने कुरा, त्यसभित्रकै कुरा हो भन्ने कुरा म कसरी मान्ने हो? तपाईँले मलाई दरबार हत्याकाण्डको बारेमा मसँग तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ, तर लाल आयोगको प्रतिवेदनमा छ भनेर तपाईँले सोध्नुभयो भने मलाई थाहा छैन त्यस्तो छ, तपाईँलाई थाहा छ, म कसरी जवाब दिने?
किनभने तपाईँहरूले टिकापुर कैलालीको कुरा बताउन सक्नुहुन्छ लाल आयोगको प्रतिवेदन कुरा गर्दाखेरि त त्यो कुरा सही हो।
के छ त्यसमा त्यो त थाहा भएपछि न भन्ने हो, हो कि होइन? लाल आयोगको प्रतिवेदन राज्यले सार्वजनिक गर्नुपर्छ। त्यो सार्वजनिक नभइकन तपाईँले मलबाट त्यसभित्र यो यो छ भनेर भन्नुभयो भने त्यसको म जवाफ दिने कि नदिने त्यो मेरोमा निर्भर हुन्छ। किनभने या त तपाईँले मलाई भन्नु पर्यो, हो मैले पढेको छु, मलाई थाहा छ, अनि म जवाब दिन्छु। लाल आयोगको प्रतिवेदन कसरी तपाईँको हातमा आयो? राज्यले सार्वजनिक गरेको छैन, अनि किन आयो तपाईँ कहाँ?
त्यसो भए सरकारले यदि लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेन भने तपाईँहरूसँग के अस्त्र छ?
राज्यले, हामी त्यसको माग गरिरहन्छौँ, विरोध गरिरहन्छौँ, सक्यौँ भने त्योभन्दा बढी गरिरहन्छौँ।
त्यो औचित्य हुँदैन नि विरोधको त।
के औचित्य भनेको के?
तपाईँहरू कराउँदै गर्नुहुन्छ, सरकारले तपाईँहरू कुरालाई सुन्दैन, व्यवस्था गर्छ।
ए बाबा, नेपाली राजनीतिमा पार्टीहरू 30-30 वर्षसम्म जेलमा, थुनामा, एक्जाइलमा, हैन, परिबन्धमा रहेर पनि औचित्यहीन भएन भने लाल आयोगको प्रतिवेदन 2-4 महिना 2-4 वर्ष सार्वजनिक भएन भने हाम्रो राजनीति नै के भन्छ अर्थहीन हुन्छ। त्यस्तो पनि हुन्छ कहिले?
त्यसमा तपाईँहरू किन संसद अवरुद्ध गरिरहनुहुन्छ त बेला बेलामा?
संसद अवरुद्ध त हामी गर्छौँ नि।
बेमौसमको बाजा किन बजाउनुहुन्छ?
कुन मौसममा संसद अवरुद्ध गर्न मिल्छ? त्यसको मौसम कुन हो? जाडो कि गर्मी कि के भन्छ असार कि असोज कि कुन महिना हो? संसद अवरुद्ध त गरिन्छ। हाम्रा डिमान्डहरू, हाम्रा आग्रहहरू, हाम्रा एजेन्डाहरू, हाम्रा मागहरू जुन दिनसम्म सम्बोधन हुँदैन त्यो दिनसम्म संसदमा, सडकमा, सरकारमा, कहाँ कहाँ हुन्छ सबै ठाउँमा आन्दोलन गरिरहने हो, सङ्घर्ष गरिरहने हो, प्रयास गरिरहने हो।
तर आन्दोलनको औचित्य छैन, आवश्यकता छैन भने तपाईँहरूले आन्दोलन गरेर के हुन्छ भन्नुहोस् अनिलजी?
औचित्य तपाईँ केपी ओली त होइन नि, तपाईँ you are not the prime minister होइन, तपाईँ त भाषा प्राइम मिनिस्टर जस्तो बोल्नुहुन्छ। तपाईँ केपी ओलीको भाषा किन बोल्नुहुन्छ?
देशको प्रधानमन्त्रीले भन्नुभएको छ आन्दोलनको कुनै आवश्यकता छैन भनेर।
तपाईँ ऋषि धमला हो, तपाईँ केपी ओली होइन। तपाईँ उहाँ जस्तो किन बोल्नुहुन्छ? उहाँले भनेको कुरा हो। मेरो विपक्षी प्रधानमन्त्री हो, म प्रधानमन्त्रीको विपक्षी हो, मेरो एजेन्डाको विपक्षमा हुनुहुन्छ प्रधानमन्त्री, उहाँले त बोलिहाल्नुहुन्छ नि। ऋषि धमलाले त्यस्तो किन बोल्नु पर्यो?
तर आज तपाईँलाई थाहा छ नि त, तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थक
के हो ऋषिजी आज तपाईँ
होइन? प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले समर्थन गर्नुभएको होइन?
हाम्रो इन्टरभ्यू कता लान खोज्या हो तपाईँले?
प्रतिनिधि सभामा त्यतिखेर तपाईँले मतदान गर्नुभएको होइन प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
गरे हो नि त।
अनि समर्थक होइन तपाईँहरू?
तपाईँले 62-63 को आन्दोलनताका अनील झालाई सहयोग गरेको होइन, अहिले किन क्वेसन सोधेर मलाई एकदम पसिना पसिना पारेको? त्यो त समयको माग हो ऋषिजी, कुनै बेला साथ हुन्छ, कुनै बेला साथ हुँदैन। त्यो एजेन्डा हाम्रो तपाईँको मिल्थ्यो, हामी साथ थियौँ। अहिले तपाईँ सोध्ने भूमिकामा, म जवाब दिने भूमिकामा हो। हाम्रो भूमिका परिवर्तन भएको छ। त्यसै गरी प्रधानमन्त्रीलाई हामीले मत दिँदा हाम्रो भूमिका अर्को प्रकारको थियो। हामीलाई अपेक्षा थियो एउटा बहुमतको सरकार छ, हामीले सहयोग गऱ्यौँ भने 2/3 बहुमत पुग्छ, अरू कामका साथसाथै हाम्रो संविधान संशोधनको एजेन्डा पनि पारित हुन्छ, त्यो माग हाम्रो पुरा हुन्छ कि भन्ने एउटा अपेक्षा थियो। त्यो अपेक्षा जब पुरा हुन सक्ने स्थिति भएन, हामीले बाई बाई भनिदियौँ उहाँलाई। हाम्रो कुनै पवित्र उद्देश्य थियो उहाँलाई समर्थन गर्नुको, तर उहाँले त्यो पवित्र उद्देश्यलाई अपवित्र बनाउन थालेपछि हामीले छोडिदियौँ उहाँको साथ। उहाँको सरकारबाट कुनै फाइदा लिएका छैनौँ। एउटा फाइदा लिनुपर्ने थियो, त्यसले फाइदा भन्नुहोस्, जनताको माग थियो, आन्दोलनको एजेन्डा थियो, सैकडौँ मान्छेले रगत पसिना बगाएका थिए, शहादत दिएका थिए। त्यो भनेको संविधानको अन्तर्वस्तुहरूमा हाम्रा केही एजेन्डाहरू जुन उहाँहरूले इन्कर्पोरेट गर्नु भएन, त्यो त्यसमा संशोधनको माध्यमबाट राख्ने हाम्रो आकाङ्क्षा थियो।
तर संविधान संशोधन आजको मुख्य एजेन्डा होइन, नेपाली जनताले भनिसकेका छन् अनिलजी।
नेपाली जनता को हो? म होइन, तपाईँ होइन।
3 करोड जनताको मतलाई तपाईँले नमान्ने आज?
3 करोड जनतामध्ये 1 करोड 1.5 करोड मधेसी पनि त नेपाली जनता नै हो नि।
संविधान सभाबाट संविधान जारी हुँदाखेरि 90% जनताले समर्थन गरे होइन?
90% जनताले होइन, सांसदले। जनतासँग धोका भयो त्यहाँ,
होइन, जनताको प्रतिनिधि होइन सांसद भनेको अनिलजी।
जनतासँग धोका भयो। जनतालाई मत दिने बेलामा म त्यो काम गर्छु भनेर आएका पार्टीहरू समावेशी, समानुपातिक, के भन्छ सर्वपक्षीय, सर्वजातीय, सर्वसामुदायिक संविधान बनाउँछु भनेर मत लिएर आएका नेताहरू जनताको मतसँग बिट्रे गरे, विद्रोह गरे। त्यस कारणले 90% जनप्रतिनिधिहरू त्यहाँ पुगेको हो। ठिक भन्नुभयो तपाईँले।
त्यस भए अहिलेको अवस्थामा संविधान संशोधन नहुँदाखेरि तपाईँको पार्टीको चाहिँ रणनीति के हुन्छ?
हाम्रो पार्टी संविधान संशोधनको लागि संविधानमा हाम्रा एजेन्डाहरू समावेश गर्नका निम्ति आवाज उठाइरहन्छ, आन्दोलन गर्छ, सङ्घर्ष गर्छ।
होइन, आन्दोलन त आजको आवश्यकता होइन अनिलजी, तपाईँले स्पष्ट रूपमा भन्नुपर्छ नेपाली जनतालाई। अब विकास र समृद्धिको कुरा गर्नुहोस्, सम्पन्न नेपाल बनाउनेतिर लाग्नुहोस् तपाईँ।
विकास र समृद्धिको लागि जसरी तपाईँ 12 कक्षा पास गर्नका निम्ति 1 कक्षादेखि 12 कक्षासम्म पढ्नुपर्ने हुन्छ, सिधै 12 कक्षा पनि पास गर्न मिल्छ, तर त्यो बहुतै विशेष परिस्थितिमा हुन्छ। विकास र समृद्धिको लागि के चाहियो? विकासको लागि लगानी चाहियो, लगानीको लागि विश्वास चाहियो, विश्वासको लागि शान्ति चाहियो र स्थिरता चाहियो। शान्ति र स्थिरताको लागि देशभित्रका असन्तुष्टिको सम्बोधन चाहियो। देशभित्रको असन्तुष्टिको सम्बोधनको लागि नेपालको संविधानमा मधेस, मधेसी र मधेसवादको एजेन्डालाई र यो देशका अन्य शोषित पीडित उपेक्षितहरूको एजेन्डालाई समावेश गर्नु पर्यो। त्यसरी समावेश भएपछि देशमा शान्ति हुन्छ, शान्ति भएपछि स्थिरता हुन्छ, स्थिरता भएपछि लगानी आउँछ, लगानी आएपछि विकास हुन्छ र त्यसले सम्पूर्ण विकास नै समृद्धि हो। त्यसैले मधेस आन्दोलन लगायतका यो देशमा शोषित पीडित उपेक्षितहरूको जुन एजेन्डा थियो संविधान सभा जुनको बेसमा भयो, त्यो एजेन्डालाई सम्बोधन गर्नुपर्दछ। म पनि त्यही भन्दैछु, कुरा एउटै हो।
त्यसमा संहिता हाम्रो देशको लागि अभिशाप भयो, काम नलाग्ने भयो, यसले जनतालाई छ नि ढाड सेक्ने काम गर्यो भनेर धेरैले भनेका छन्। अब तपाईँ मलाई बताइदिनुहोस्, मुलुक संहिताबाट ब्याक हुन सक्छ सक्दैन?
संहिता भनेको के? 7वटा प्रदेश, त्यही होइन? त्यसको प्रदेश सरकार। हामीले मागेको संघीयता, हामीले परिकल्पना गरेको संघीयता आजको संघीयता जस्तो थिएन, छैन। हामीले मागेको संघीयता अर्कै प्रकारको संघीयता हो, तर यो काम चलाउ संघीयता हो। यो भइसकेकोले यो भइसकेकोले नो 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 म भन्दैछु, त्यो यो भइसकेकोले यसको पनि उपयोग गर्ने।
त्यसो भए यो संहिताको औचित्य छैन, आवश्यकता छैन। तपाईँले क्लियर कट नेपाली जनतालाई बताउनुहोस् आज।
तर हामीले भनेको संघीयता आएको भए आज जब तपाईँ यदि ढाड सेक्ने कुरा गर्दै हुनुहुन्छ भने त्यो ढाड सेकिन्न थियो। आज जुन संघीयता यहाँ, जुन डिजाइन यहाँ सिङ्गो शासकीय स्वरूप बनेको छ त्यो ढाड सेक्ने नै हो, तर त्यसको कारक तत्त्व संघीयता होइन। प्रदेश सरकार एकदम मभन्दा ऋषि धमलाजी मभन्दा प्रष्ट रूपमा नेपाली जनतालाई तपाईँको टेलिभिजन मार्फत बताउने राजनीतिक कार्यकर्ता कमै होला।
होइन, तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई बताउनुपर्छ अनिलजी।
प्रदेश सरकार बन्नु भनेको ढाड सेक्ने कुरा होइन। ढाडको सेकाइ त अर्को कारणले भइरहेको छ, यो संघीयताको कारणले।
होइन, जनता आज महँगीमा छन्।
के गर्यो संघीयताले?
कति ठाउँमा जनताले कर तिर्नुपर्छ आज बताउनुहोस् त मलाई।
पहिले कर थिएन,
गाउँपालिकामा, नगरपालिकामा, प्रदेश सरकार अनि सङ्घीय सरकारलाई कर तिर्नुपर्छ।
कर कसले लगाएको छ? प्रदेश सरकारले कुन कुन कर लगाएको छ ऋषिजी?
आज जनतालाई तपाईँहरू जहिले पनि पिरमर्कामा पार्ने, समस्यामा पार्ने।
प्रदेश सरकारहरूले कुन कर लगाएको छ? प्रदेश सरकारहरूले कुनै कर लगाएको छैन। म तपाईँलाई स्पष्ट गरिदिन्छु, कुनै पनि प्रदेश सरकारले कुनै पनि कर लगाएको छैन, लगाएको छैन।
त्यसो भए प्रदेश सरकारले कर उठाएको छैन।
उठाउने कुरा त के, उठाउन त के भन्छ, काउन्टरमा बस्ने कम्प्युटर अपरेटरले पैसा उठाइरहेको हुन्छ, उसले थोरै कर लगाएको हो। लगाउने र उठाउनेमा अन्तर छ। कसैले बजार मानौ कि बेच्छ, ठेक्का गर्छ, बजारमा कौडी उठाउन जाने त बेचारा त्यो पियन हुन्छ, अनि के उसले उठाएको हो त? फिल्डमा त सिपाही हुन्छ। तर हामीले विरोध आइजिपीको गर्छौँ, गृहमन्त्रीको राजीनामा माग्छौँ, किन? त्यो उठाउनेको कुरा होइन, लगाउनेको कुरा हो।
अहिलेको अवस्थामा यो संहिता हाम्रो देशको लागि अभिशाप भयो, काम नलाग्ने भयो।
कसले उठान गर्यो?
तपाईँले भन्नुभयो नि त, यो संहिताको जुन मोडेल आएको छ त्यसमा तपाईँको आपत्ति छ नि त।
मैले भने जुन मोडेलको यो संहिता आएको छ यो हाम्रो मोडेल होइन, आपत्ति होइन, यो हाम्रो मोडेल होइन, मोडेललाई डिस्टोर्ट गरेर ल्याइयो। त्यस कारणले यदि कुनै समस्या छ भने छ हाम्रो मोडेल। अब तपाईँ पत्रकार, तपाईँ अब इन्टरभ्यू लिन म बस्यो भने त गडबड त भइहाल्छ नि। सङ्घीयताको परिकल्पनाकार हामी, अब सङ्घीयताको डिजाइनर अरू, अनि सङ्घीयता के भयो, डिस्टोर्टेड तरिकाले आयो। त्यसको लागि जिम्मेवार हामी होइन, त्यसको लागि जिम्मेवार त कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी हो। यो हाम्रो सङ्घीयता अलिकति फरक प्रकारको थियो जसले जनताको ढाड सेक्दैन।
त्यसो भए अब तपाईँको पार्टी एकीकरणको सम्भावनाको कुरा गर्दाखेरि तपाईँहरू समाजवादी पार्टीसँग एकता प्रक्रियालाई तुल्याउनु भएको हो। अब
समाजवादी पार्टीसँग एकता प्रक्रिया सुरु भएकै हामीले थाहा
यो तपाईँलाई थाहा छैन?
छैन।
राजेन्द्र महतोले वार्ता गरिरहनु भएको छ उपेन्द्र महतोसँग, उपेन्द्र यादवसँग।
होला राजेन्द्र महतोले त धेरै, राजेन्द्र महतो त धेरै, राजेन्द्रजी त धेरै चिज गर्नुहुन्छ, उहाँले वार्ता पनि गरिरहनु भएको होला। अब हामीलाई थाहा छैन, त्यसलाई कसरी थाहा छ भने? तपाईँको सबै कुरा तपाईँको बगलको मान्छेलाई थाहा त हुँदैन, थाहा तपाईँले जति दिनुहुन्छ त्यति हुन्छ। हामीलाई थाहा छैन, पार्टीलाई थाहा छैन, संयोजकलाई थाहा छैन, वार्ता समितिलाई थाहा छैन।
त्यसो भए अहिलेसम्म आधिकारिक वार्ता भएको छैन, राजेन्द्र महतोले उपेन्द्र यादवसँग वार्तै गर्नु भएको छैन।
सुन्नुहोस् न ऋषिजी, अध्यक्ष राजपाको अध्यक्ष मण्डललाई वार्ता थाहा छैन, वार्ता समितिलाई वार्ता थाहा छैन, मलाई वार्ता थाहा छैन। त्यसैले अब को कहाँ गएर के के गर्छ त्यसको आधारमा वार्ता भएको हो र वार्ता तुइन्छ, भएकै छैन। हामीले औपचारिक रूपमा सोद्धा वार्ता भएकै छैन भन्ने र जानकारी दिए पछाडि जुन चिज भएकै छैन त्यो चिज तुइन्छ कसरी?
त्यसो भए महाधिवेशन अघि पार्टी एकता हुँदैन, एकीकरण हुँदैन।
मलाई त्यसको म भने नि, मलाई एकीकरणको बारेमा केही पनि थाहा नै छैन।
ठ्याक्कै भन्नुहोस् न आज नेपाली जनतालाई।
त्यसकारणले एकीकरण हुन्छ हुँदैन, कसले गरिरहेछ, को भइरहेछ, को गइरहेछ, जान छुट सबैलाई छ, रहने छुट सबैलाई छ। त्यो डेमोक्रेसी हो। मुन्डे मुन्डे मतिर भिन्ना, आफ्नो तरिकाले जो जहाँ पनि जान पाइरहेकै छ, जान पाउँछ। तर राजपालाई, राजपाको अध्यक्ष मण्डललाई, राजपाको अध्यक्ष मण्डलको संयोजकलाई, राजपाले बनाएको वार्ता टोलीलाई कुनै पनि प्रकारको कसैसँग वार्ताको जानकारी छैन। कुरा यो
त्यसो भए वार्ता आजको आवश्यकता होइन,
मैले त्यो भनेको पनि छैन।
पार्टी एकता अहिलेको एजेन्डा होइन।
नो, तपाईँले वार्ता र एकता अलग अलग चिज हो। अब तपाईँ पहिले एकता टुङ्गिन लाग्यो भन्नुभयो, अब वार्ता आवश्यक छ कि छैन भन्नुहुन्छ। एकताको कुरा गर्दै हुनुहुन्छ कि वार्ताको कुरा?
होइन, तपाईँले भन्नुभयो वार्तै भएको छैन।
म र तपाईँ वार्ता गर्दैछु।
अनिलजी प्रश्न भन्नुभयो नि तपाईँले।
वार्ता, यस वार्ता भएको हामीलाई जानकारी नै छैन, पार्टीलाई जानकारी छैन, संयोजकलाई छैन।
त्यसो भए एकीकरण असम्भव छ अहिले तत्काल।
अब त्यसको मतलब तपाईँ लगाउनुहोस् न, मतलब लगाउने म त बताइरहेछु नि, तपाईँले सोधेको कुरा म बताएँ।
होइन, तपाईँ बताउनुहोस् न।
अब मतलब लगाउने मेरो जिम्मा होइन, मेरो जिम्मा साफ साफ दुटुक जवाब दिने कुरा हो। म त दोटुक जवाब दिने मान्छे
त्यसो भए पार्टी एकीकरणको कुरा गर्दाखेरि राजेन्द्र महतोको कुरा पार्टीले स्वीकार्दैन, आत्मसात गर्दैन।
होइन। राजेन्द्र महतोले पार्टीमा यो कुरा भन्नु भएकै छैन। नभनेका कुरालाई स्वीकार्ने नस्वीकार्ने कुरा त बैठकमा कुरा आउँछ, त्यो कुराको बारेमा छलफल हुन्छ, सल्लाह हुन्छ, एउटा निर्णय हुन्छ। यो कुरा अहिले तपाईँको अगाडिमा बसिरहँदासम्म र पार्टीलाई थाहा छैन, मलाई थाहा छैन, अध्यक्ष मण्डललाई थाहा छैन, संयोजकलाई थाहा छैन, वार्ता टोलीमा पनि जतिजना हुनुहुन्छ राजेन्द्र महतो बाहेक कसैले थाहा छैन।
तपाईँको पार्टीको महाधिवेशन हुन्छ कि यो हल्ला मात्रै हो?
महाधिवेशन त हुन्छ नि, पार्टी त महाधिवेशन हुन्छ नि, पार्टी भएपछि महाधिवेशन हुनै पर्ने हुन्छ। जसरी पार्टी भएपछि एउटा महाधिवेशन अहिलेको लागि हामीले कार्तिक 28, 29, 30 गते समय तोकेका छौँ।
कहिले हुन्छ महाधिवेशन? असम्भव छ नि, अहिलेसम्म कुनै काम भएको छैन, अधिवेशन भएको छैन जिल्ला।
अब असम्भव त दुनियाँमा केही पनि छैन नि। मङ्गल ग्रहमा जान सम्भव भयो, चन्द्रमामा जान सम्भव भयो, महाधिवेशन सम्भव छैन? महाधिवेशन त भइरहेकै हो नि। म एक्लैले त के भन्छ 10वटा महाधिवेशन देखेको छु यो देशमा, अनि महाधिवेशनै हुँदैन।
अब जाँदा जाँदा नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतीय विदेश मन्त्री काठमाडौँ आउनुभयो, जयशङ्कर, तपाईँहरूले भेट्नुभयो, के को कुरा गर्नुभयो?
एकदम आउनु भेटेँ। नेपाल भारत सम्बन्धको कुरा, मधेसको समस्याको कुरा, बाढीको कुरा, अहिले भारतले गरिरहेको प्रगतिको कुरा, उहाँहरूले निर्वाचनमा जित्नुभयो त्यसको लागि उहाँहरूलाई बधाई दियो, उहाँहरूको दुई दुईजना नेताहरूको स्वर्गवास भएको छ त्यसमा संवेदना दियो, हालखबर सोधियो, चिया खाइयो, हिँड्यो।
जयशङ्करले तपाईँहरूलाई के सन्देश दिएर जानुभयो?
जयशङ्करले हामीलाई, मलाई लाग्छ त्यो सन्देश दिने मिटिङभन्दा पनि कर्टसी मिटिङ थियो। उहाँले अब के कुरा गर्नुहुन्छ, अब हामीले जे जे कुरा तपाईँले भन्यो त्यही सन्दर्भमा कुराकानी भयो।
Thank you so much Anilji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्त नमस्कार।